महिनामा रिपोर्ट माग्छौँ। त्यस्तो अहिले मन्त्रालयहरूले सबैले रिपोर्ट मागिरहेको हुन्छ, उनीहरूको अनुगमन गरिरहेको हुन्छ र डे टु डे काम उनीहरूले गरिरहेको छ कि छैन भन्ने कुराहरूमा मन्त्रालयमा मन्त्रीको नेतृत्वमा विभिन्न बैठक बसेर छलफल हुन्छ। यो त्यतिकै छोडिन्छ भन्ने कुराहरू होइन। त्यसैले यो इभेन हामी नै भनौँ न, जस्तो अहिले हामीले चाहिँ अब उसको बेला आयो, किताबको बेला आयो, अब अहिले प्रचलन के रहेछ भने 1, 2, 4 को किताब चाहिँ निजी क्षेत्रले छाप्न दिएको रहेछ, अरू किताब चाहिँ उसले चाहिँ जनक शिक्षाले छापिरहेको रहेछ। त्यहाँ हामीले छलफल गरेको बरु 1, 2, 4 चाहिँ भन्दा 4 चाहिँ बरु सरकारकोमा ल्याउँ, 1, 2, 3 चाहिँ उनीहरूको नघटाइकन 1, 2, 3, किनभने निजी क्षेत्रमा चाहिँ हिजो जनक शिक्षाले छाप्न नपाएको बेलामा हामीले छापेको हाम्रो चाहिँ यत्रो मेसिन ल्याएको छौँ भनेर उनीहरूले पनि आपत्ति गरिरहेछन् भन्दाखेरि त्यस्तो आइरहेको हुन्छ डे टु डे। यस्तो हाम्रो उहरूको चाहिँ सचिव आफैले यसको चेयर गरेर आउनुहुन्छ र त्यसमा केही जटिल समस्या आयो भने त्यो मन्त्रालयमा आइहाल्छ अनि सचिव समेत बैठक बसेर यो मेरो मिनिस्ट्रीको मात्र होइन कि हरेक मिनिस्ट्रीले आफ्नो मन्त्रालयमा यसरी काम गरिरहेको हुन्छ। त्यसैले यसरी हामीले यस्तो विषयलाई एउटा संसदीय समितिमा माग गऱ्यौँ भने त संसदीय समितिले भ्याउँदै भ्याउँदैन यो त, किनभने वर्षको त सयौँ रिपोर्टहरू आउँछन्, त्यो त साध्यै हुँदैन गनेर। त्यसैले जहाँसम्म मन्त्रालयले गर्नुपर्छ कि भन्दाखेरि मन्त्रालयले त हरेक यो गरिरहेको हुन्छ, यो मन्त्रालयले गर्दैन भन्ने कुरा चाहिँ होइन। त्यो गरेकोमा त चित्त नबुझेको कुरा आफ्नो ठाउँमा होला, तर मन्त्रीको सचिवको कार्य रिपोर्टको आधार नै उसका मातहत रहेका यस्ता सबै अङ्गहरूको मूल्याङ्कनमा नै हामीले मन्त्रीले राम्रो काम गरे कि गरेन, सचिवले राम्रो काम गरे कि गरेन भन्ने कुरा ठहर्छ। त्यस कारणले म मान्यज्यूलाई के आग्रह गर्छु भन्दाखेरि यो अहिले त्यति आवश्यक छैन मान्यज्यू, यसलाई पछि छलफल गरेर यसबारेमा कुनै निर्णय गरौँला, तर अहिलेको अवस्थामा यो आवश्यक भइसकेको छ जस्तो मलाई लाग्दैन। जहाँसम्म गुनासो सुन्नुभयो हो, अब चलन छ एउटा इकाइ राखिदिँदा हुन्छ सम्बन्धित ठाउँमा, त्यही हो।